मधु, तिमी?
तपाईले एक्कासी आफ्नै श्रीमतीलाई पनि चिन्न छोड्नु भएको हो? बसन्तीले मधु भन्ने केटीसँग प्रेम गर्नुभएको रहेछ।
किनकि मधु भनेको एक्लो मान्छे हो, तँसँग प्रेम गर्दा उसलाई केही फरक पर्दैन। तर फरक त तँलाई पर्छ, किनकि तँ विवाहित पुरुष भइसकिस्।
फेरि मैले मधुलाई आजको आजै भुलेँ भने मधु मर्न पनि बेर लाउँदिन।
पुरै शङ्का छ बसन्तेमाथि।
सायद त्यही पापी इन्द्रेको कुरा सुनेर त यो सब शङ्का गर्नुभयो होला नि, होइन?
हो, इन्द्रेले बारम्बार मलाई यही कुरा गरेपछि शङ्का हुन्छ। जसरी भए पनि यो शङ्का मेटाउनलाई बसन्तेको घर म पुगेरै आउँछु।
मसित धेरै समस्याका पहाडहरू छन् रिता। ती समस्याहरूसित हारिसकेपछि अन्तिममा साथ दिन भनेको यिनै आँसुहरू आउँदो रहेछन्। एक न एक दिन तिमीलाई मैले यो कुरा जसरी पनि भन्नै पर्ने थियो, तर आज हिम्मत गरेर भने।
त पापीले घरमा स्वास्नी हुँदा हुँदै अर्काको छोरीसँग प्रेम लीला गरेर बस्ने आँट कसरी गरिस्?
अहिले रितालाई भने सबै कुरो भनिसकेको छ बसन्तले। बसन्त 5 वर्षको उमेर हुँदाखेरि हराएको थियो र उसले धेरै दुःख कष्टहरूसँग जुझ्दै लड्दै यहाँसम्म आइपुगेका हुन्। उसलाई यहाँसम्म लिएर आइपुग्ने अरू कोही नभएर ज्ञानु हुन्, ज्ञानु या मधु। यदि मधु भन्ने केटी यो संसारमा हुँदैन थिए भने बसन्त पनि अहिले यो अवस्थामा आइपुग्दैन थिए। कुनै कुनामा भाँडा माझेर आफ्नो जीवन चलाइरहेका हुन्थे होला। बसन्तको कहानी सुनेर रिता पनि रुन्छिन्। अहिले सबै कुरो भनिसकेका छन् बसन्तले रितालाई। तपाईँहरू बसन्तको कहानी सुनेर को को छक्क पर्नुभयो त? बसन्तले पाएको दुःख सङ्घर्ष, त्यत्रो दुःखसँग लडेर यहाँसम्म आइपुगे बसन्त। अहिले पनि कति सङ्घर्षहरूसँग जुझ्नु पर्ने हो। इन्द्रे भने ज्ञानुको बुबालाई बसन्तको घरमा जाउँ भनेर लिएर आएका थिए। बसन्तको बिहे भइसक्यो, बसन्तको घरमै गएर हेरेर आउनुपर्छ भनेर बसन्तलाई लिएर आएका थिए। तर बसन्तको घरमा जाँदाखेरि रिता हुँदैन थिइन् घरमा। अनि त बसन्तले सबै कुरो मिलाएर त्यहाँबाट बुवालाई फर्काइदिन्छन्। बुवालाई पत्ता पनि पाएका छैनन् कि बुवाले बसन्तले बिहे गर्यो भनेर। यदि बसन्तले बिहे गर्यो भन्ने कुरा साँच्चै नै बुवाले थाहा पायो भने के गर्लान् त? तपाईँहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला। साथै हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला।